यो गतिशील दुनियाँ हो। म जो स्वतन्त्र रूपमा युवाहरू उम्मेदवार हुन्छु भन्छन्, कहीँ कहीँ जित्छन्, यसलाई एउटा अपवादको रूपमा लिनुपर्छ। यसलाई एउटा समग्र सत्यको रूपमा होइन, यो आंशिक सत्यको रूपमा। म यो पनि भन्दिनँ कि नेकपा एमाले घाम जुन रहिन्जेल रहन्छ अथवा नेपाली कङ्ग्रेस घाम जुन रहिन्जेल रहन्छ भन्ने होइन। अहिलेको यथार्थ के हो भने नेपालमा आधारभूत रूपमा मुख्य रूपमा दुईटा पोलिटिकल पार्टी छन्, एमाले र नेपाली कङ्ग्रेस। यो यथार्थ हो। यिनीहरूले ठिक काम गरेनन् भने कोही पनि ठिक काम नगरेर पनि लोकप्रिय भइरहने, ठिक काम नगरेर पनि पपुलर अगाडि बढिरहने, जनताले विश्वास गरिरहने, माया गरिरहने, साथ दिइरहने, निष्क्रिय भए पनि साथ दिइरहने, योभन्दा राम्रो काम गर्ने अर्को आयो भने पनि त्यसलाई अस्वीकार गर्ने भन्ने कुरा हुँदैन। जहिलेसुकै पनि समय गतिशील छ। तर अहिलेसम्म नेकपा एमाले जुन विचार अगाडि सार्यो, एउटा कुरा तपाईँलाई म के आग्रह गर्न चाहन्छु भने राजनीतिक सङ्गठनमा विचारको महत्त्व हुन्छ, गन्तव्यको महत्त्व हुन्छ, उद्देश्यको महत्त्व हुन्छ। प्रजा परिषद किन सफल भयो भन्दा विचार, उद्देश्य, गन्तव्यले सफल भयो। सङ्गठन किन बन्यो? त्यत्रो दमन गर्दा, मार्दा, थुन्दा, ज्यादतीको चरम गर्दा पनि किन त्यो चाहिँ फेरि जागो? त्यसका उद्देश्य किन बौरिए? प्रजा परिषद नै हो 7 सालको क्रान्तिको रूपमा, 97 सालको पर्चा हो 7 सालको क्रान्तिको रूपमा उम्रिएर झाँगिएर त्यो प्रकट भयो। त्यसकारण विचार चाहिन्छ,